Hello guys, welcome back to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि अहिले चाहिँ म मेरो साथी निसाको घर जाँदैछु, किनभने भोलि सुर्खेत गइहाल्छु नि त, त्यसैले आज चाहिँ लास्ट दिन उसको घर उसलाई भेट्न जान्छु भनेर जान लागेको। उसलाई चाहिँ खोकी लागिरहेछ, त्यसैले मैले ल्वाङ सुकमेल अदुवा लगेर जाँदैछु। Caring friend. अनि यहाँ मेरो भाइले मलाई छोड्दैछ उसको घर। कस्तो राम्रो मौसम छ, हिजो अस्ति पानी पऱ्यो नि त, हिजो र आज। त्यसै गाडीको बाटो यस्तो दामी छ, वाउ। फुलले कस्तो राम्रो भएको छ, मामाले रोपेको फुल। के लाग्यो, म चाहिँ निस्केँ साथीको घर। अहिले एकछिनमा आइहाल्ने, बिस्तारै भएछ हाम्रो तालबारी। केटी देख्ने बित्तिकै हरन मारिहाल्ने होइन।
केटा भाइ हो, ताराबातीको भाइ।
मलाई चाहिँ भाइले छोडेर गइसक्यो। म चाहिँ अब निसाको घर पुग्न लागेँ। निसाको घर चाहिँ ट्याक्कै हो, नयाँ बस पार्क बन्दैछ कि हाम्रो, धेरै भयो बन्न लागेको, तर कहिलेसम्म बनिसक्छ त्यो चाहिँ थाहा छैन, टाइम लाग्छ होला अझै। त्यसको घर चाहिँ ठ्याक्कै यहाँनिरै छ, उति निसाको घर। म चाहिँ आइपुगेँ उसलाई भेट्न, धेरै दिनपछि भेट्न आएको छु। अब चाहिँ आज लास्ट दिन हो मेरो छिन्चुमा, भोलि म सुर्खेत गइहाल्छु। ठ्याक्कै यही हो, यहाँनिरै छ। अब उसलाई भेट्न फेरि यस्तो खोला तरेर जानुपर्छ, यस्तो दुःख कष्ट गरेर, किनभने यति ठुलो नाला छ कि यो पानी हेर्नु न। अब यहाँदेखि हाम फालेर जानुपर्छ मैले। गेट रेडी गाइज, आइपुगेँ म। This is my निसाको घर, मेरो साथीको घर। हेलो म्याम, तपाईँ के गर्दै हुनुहुन्छ?
टिकटक।
साँच्चै बिरामी हुन्छ क्या? लाउनु तपाईँलाई औषधि।
Thank you so much.
निसालाई दिएको गिफ्ट यसरी मिलाएर राखेको छे। यता चाहिँ छ हाम्रो मिरर, कस्तो राम्रो यार यो मिरर।
दाइको ज्याकेट हराएर
दाइको ज्याकेट is here.
सायद केले अन्डा पनि पारेको छ होला त्यहाँ माखाले।
ज्याकेटमा यहाँ चाहिँ गीत गाउन रेडी, रुगा लागेको मान्छे नाकदेखि गीत गा, नाकदेखि गीत गा।
नाकमा रुगा लाग्यो।
नाकमै त लाग्छ नि रुगा, मुखमा लाग्छ र। हामी चाहिँ पानीपुरी खाँदैछौँ आन्टीको। क्या खाऊ कि बहिन?
म त सबै खान्छु।
सबै केही छैन, सबै यहाँ
छ खास्ता छ यत्रो पानी।
पानीपुरी र खास्ता। ए चाट पनि छैन। आन्टी धेरै पछि आउनुभयो त, धेरै पछि देख्यौँ हामीले हजुरलाई।
होइन त तैँले धेरै पछि देखायो।
मैले धेरै पछि देखेँ साँच्ची, अस्तितिर हुन्थ्यो नि दाइ,
आइरहेको छु।
मैले धेरै महिनापछि नै देखेँ भाइ।
महिना नै भइसक्यो नि तपाईँ आउनु लागेको फेरि।
मैले महिना पछि नै देखेँ।
आउनु लागेको पनि महिना नै भइसक्यो। महिना भन्दा पनि धेरै ढिलो हुन्छ भन्नुहुन्छ।
क्या खा रही है बहन?
प्लास्टिकमा हालिदिनु न है,
मेरो पानीपुरी।
प्लास्टिक दिनु म हाल्दै गर्छु, तपाईँ
मुखमा हालिहाल्नु।
पानीमा धेरै खान्न कि फेरि।
गुरु पनि झरेर
अहिले हाम्रो मेमोरेबल डे। यो चाहिँ मेरो रुम हो। अनि म हरेकचोटि के हुन्छ नि, सुर्खेत जानुभन्दा अथवा घरदेखि कहीँ टाढा जानुभन्दा अघिल्लो दिन जुन राति हुन्छ, आज चाहिँ मेरो लास्ट दिन हो भन्ने फिल हुन्छ कि। रुमको पनि कस्तो माया लागेर आउँछ, अनि आफ्नै घरमा सुत्न मन लाग्छ कि। अरू बेला जता गए नि, कहिले ठुलोमम्मीको घर कहिले आन्टीको घर सुतेँ नि, त्यो दिन चाहिँ आफ्नै घरमा सुत्छु भन्ने हुन्छ कि। आफू जति महलमा बसे पनि है, आफ्नो सानो झुपडी नै कति राम्रो लाग्ने के, कति माया लाग्ने आफ्नो झुपडीको होइन। गाइज म चाहिँ अब सुर्खेत जान लागेको अहिले। अनि आज चाहिँ मेरो भ्याकेसन सकियो भनौँ न। अनि आज चाहिँ मेरो युट्युबमा 30 डे च्यालेन्ज कम्प्लिट भयो। 30वटा भिडियो मैले कम्प्लिट गरेँ होइन। अनि बिचमा 1-2 दिन रेस्ट पनि लिएँ होइन, किनभने डेली भ्लग गर्न गाह्रो हुँदो रहेछ त्यसैले। अनि अब चाहिँ म सुर्खेत जान्छु, भोलि मेरो इम्पोर्टेन्ट काम छ, नत्र आज चाहिँ मलाई सन्चो त थिएन, त्यही पनि जानै पर्ने हुन्छ, के गर्नु अब आफ्नो करियर पनि छ होइन, करियर पनि हेर्न पर्यो। अनि अहिले चाहिँ म उता पर घरतिर जाँदैछु ढोग गर्नलाई, हजुरआमा आन्टीहरूलाई ढोगभेट गर्छु। अनि मेरो भ्लग आजसम्म जतिजनाले पनि हेरिदिनु भयो, डेली हेरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि अबदेखि चाहिँ म चाहिँ आफ्नो भ्लग विकली अथवा मन्थली मात्र हाल्छु, किनभने अब मेरो कलेज हुन्छ अनि रुममा एक्लै अब भिडियो बनाउन नि गाह्रै हुन्छ। मेरो खासमा मेन 30 डे च्यालेन्ज गर्नुको रिजन के थियो भन्दाखेरि चाहिँ म चाहिँ अब आफ्नो घरमा कसरी बसेँ 30 दिनसम्म भनेर एउटा मेमोरी जस्तै कैद गर्न चाहन्थेँ। अनि त्यो चाहिँ युट्युबमा हेर्छु नि त मैले आफ्नो 30 दिन मैले कसरी बिताएँ भनेर। अनि आफ्नो बोल्ने स्किल पनि बढाउनको लागि खासमा मैले भ्लग गर्न स्टार्ट गरेको हो खासमा चाहिँ। अनि त्यही हो, आजसम्म हेरेर जो जसले मलाई साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै thank you. ज्यू, म गयो अब, दिदी गयो, बाई। खै ढोका
बाई गर्दैन, बाई
बाई दिदी, दिदी गयो अब, कस्तो हो र, बाई बाई पुन्टुरी,
बाई गरिदेऊ न दिदीलाई, बाई बाई।
इग्नोर हान्दिया, बाई बाई। यता हेर न, दिदी गयो अब, दिदी गयो, उहाँ गर न खै,
म
बाई। उता हेर न सानो, बाई। उता हेर न, अगाडि हेर न, यता हेर न, इग्नोर मोबाइल पाएपछि पुन्टुरीको बाई। कस्तो इग्नोर गरिरहेको छ यो मोबाइल पाएर, के गर्नु के गर्नु। सबभन्दा बढी माया याद भन्ने फेरि मलाई यसकै आउँछ, पुन्टुरेकै आउँछ नि। बाई गर न। छ्या। आज लास्ट दिन हो श्यामलाई मैले समातेको, हेर न। मम्मी चाहिँ रोडमा छोड्न जाँदै हुनुहुन्छ मलाई होइन। हरेकचोटि के मम्मीले म घरदेखि टाढा जाने बेलामा नछोडेको दिनै हुन्न। यति 4-5 वर्ष भइसक्यो होइन, त्यही पनि जानै पर्छ कि मेरो मम्मीलाई हुन्छ नि। पसलमा मान्छे आयो नि एकछिन है मेरो छोरी जान लाग्छ भनेर हुन्छ कि कतै कामदेखि भयो नि मम्मी ट्याक्कै मलाई छोड्न आइहाल्नुहुन्छ।
एक्लै एक्लै छोड्यो सबैले।